मन्त्री बालेन शाहको बाचा, सम्भव भएसम्म सबै समस्याको समाधान गर्छु। संविधान र न्यायपालिकामाथि अप्रत्याशित प्रभाव पार्न सक्ने सम्भावना रहेको भन्दै पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले दिए यस्तो प्रतिक्रिया। ओली पक्राउबारे गृहमन्त्रीले सर्वोच्चमा के दिए त जवाब, के छ त सत्यता, यस विषयमा विशेष जानकारी। रात्रिकालीन बस सेवा सञ्चालन गर्दै काठमाडौँ महानगरपालिका कहिलेदेखि सुरु हुँदैछ त, यस विषयमा विशेष जानकारी। वैदेशिक रोजगारीमा ठगी गर्ने आरोपीको विवरण सार्वजनिक गर्दै मन्त्रालय। गोर्खा सहकारीमा 4 अर्ब 12 करोड अपचलन, गैर सदस्यको नाममा 78 करोड भन्दा बढी हिनाबिना। प्रधानमन्त्री बालेन्द्र शाहको प्रेस अनुसन्धान विज्ञको रूपमा दीपा दाहाल नियुक्त। एक सातामै एक्सन मोडमा सरकारले दियो सुधारको संकेत हो कि लोकप्रियताको जोखिम भन्दै एमाले सचिवालयको निर्णय। साइबर आक्रमणको निन्दा, विद्यार्थी संगठनमाथि प्रतिबन्धको गरियो विरोध। हिरासतमा केपी ओलीको बयान, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सुरक्षा निकायलाई हस्तक्षेप गर्न मिल्दैन। ऊर्जा मन्त्री श्रेष्ठले सुरु गरे विद्युत नीतिमाथि आन्तरिक छलफल। एमाले दियो प्रधानमन्त्री बालेन शाहलाई औपचारिक बधाई। प्रहरी हुँ भन्दै विभिन्न ठाउँबाट अपहरण गर्ने एकजना पक्राउ। आफैले बनाएको कार्यसूची अनुसार 7 दिनमा के के काम गर्यो त बालेन सरकारले, दियो सबै विवरण। प्रधानमन्त्री बालेनसँग गण्डकीका सांसदले गरे बादर नियन्त्रणको लागि माग, प्रधानमन्त्री दिए यस्तो जवाफ। नवनिर्वाचित सभामुखको शपथ आइतबार हुने तयारी। सभामुखमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका डीपी अर्याल नियुक्त। मध्यरातमा जब गृहमन्त्री सुदन गुरुङले भावुक हुँदै डाक्टर सुनिल शर्मालाई अङ्गालो मार्दै दिए यस्तो शुभकामना। नक्कली भुटानी शरणार्थीमा फस्दै आरजू राणा देउबा, हुँदैछ सम्पत्ति छानबिनको तयारी। सरकारले तीव्र रफ्तारमा काम गरिरहेको छ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। एमाले भन्यो, संसदीय दलको नेता चुन्ने निर्वाचनमा पार्टीको कुनै निर्देशन र हस्तक्षेप थिएन। जगदम्बा ग्रुपका अध्यक्ष शङ्कर अग्रवाल पक्राउ। भाडा नबढाए देशभरका गाडी ठप्प पार्छौँ, यातायात व्यवसायीको चेतावनी। सुरक्षा सम्बन्धी समस्या समाधान गरिदिन माग गर्दै गृह मन्त्रालयलाई बुझाइयो ज्ञापन पत्र। राष्ट्रिय स्वतन्त्र पार्टीका कर्णाली प्रदेशका सहमहामन्त्री विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। कर्णालीका मुख्यमन्त्री कणेल प्रदेश प्रहरी प्रमुख बीच भयो नोकझोक। विश्वविद्यालयबाट राजनीतिक झण्डा उखल्ने सरकारको प्रयास कति सम्भव होला त, यस विषयमा विशेष जानकारी। शिक्षण अस्पतालको हिरासतबाट एमाले अध्यक्ष केपी शर्मा ओलीको विशेष अपिल, पार्टीभित्र विभाजित भएर विरोधीको मसला नबन्नुहोस्। प्रधानमन्त्री बालेन शाहले गण्डकीबाट नवनिर्वाचित सांसदसँग समस्या र समाधानको विषयमा बालुवाटारमा गरे छलफल। वैदेशिक रोजगार विभागको ऐतिहासिक निर्णय, टोकन प्रणाली खारेज गर्दै अब एकै दिनमा श्रम संस्कृति दिने व्यवस्था गरियो सुरु। सडकमा मकै पोलेर साग बेचेर सङ्कलन गरिएको सहकारीको रकम हडप्ने भ्रष्टाचारीको 3 पुस्ते सम्पत्ति जफत गरेर तिराउनु पर्छ भन्दै राप्रपाका नेता ज्ञानेन्द्र शाहीले दिए यस्तो चेतावनी। सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डीपी अर्याल निर्विरोध निर्वाचित। मुलुकको आर्थिक समृद्धिमा एनआरएनको भूमिका महत्त्वपूर्ण हुन्छ भन्दै परराष्ट्र मन्त्री शिशिर खनालको दाबी। आचार संहिताले रोकिएको जेनजी परिषदको गठनमा कहाँ अल्मलियो त सरकार, के छ त वास्तविकता, यस विषयमा विशेष जानकारी। रूपन्देहीको नापी कार्यालयबाट बिचौलियाको आरोपमा 2 जना पक्राउ। सरकारले वृद्ध भत्ता उमेरको विषयमा बाहिर आएको समाचारको विषयमा गरे यस्तो टिप्पणी। वैदेशिक रोजगारीमा ठगी गर्ने आरोपीको विवरण सार्वजनिक गर्दै सरकार, कस कसको नाम पर्यो त, यस विषयमा विशेष जानकारी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। प्रधानमन्त्री बालेन शाह बालेनले गण्डकी प्रदेशका सांसदसँग छलफलका क्रममा भएसम्म तत्कालै समाधान गर्न सक्ने काम सबै गर्ने आश्वासन दिएका छन्। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनले गण्डकी प्रदेशका सांसदहरूसँग उनीहरूको क्षेत्रका समस्या र समाधानका उपायबारे छलफल गरेको बुझिएको छ। त्यस क्रममा शाहले 3 घण्टा प्रदेशका 15 सांसदहरूसँग छलफल गरेको नवलपरासी बर्दघाट सुस्ता पूर्वबाट निर्वाचित सांसद राजेन्द्र गौतमले बताएका छन्। गण्डकीबाट हामीले 18 जना सांसदलाई निर्वाचित सांसद मानिरहेका छौँ। 3 जना मन्त्रीज्यूहरू व्यस्तताका कारणले पनि बैठकमा सहभागी हुन सक्नु भएन। प्रधानमन्त्रीसँग हामी 15 जनाको 3 घण्टा छलफल गरेका छौँ, गौतमले भनेका छन्। उनका अनुसार छलफलमा बालेन्द्र शाहले सांसदमा समस्याहरूको विषयमा प्रश्न गर्नुभएको थियो। समाधानका विकल्पसहित सुझाव दिन पनि अनुरोध गर्नुभएको हो। प्रधानमन्त्री शाहले आफैले सम्बोधन गर्दै गर्दा आफू पनि संसदमा कुन कुरा सुनेर बसिरहनु भएको थियो। प्रधानमन्त्रीले सांसदले आफ्नो क्षेत्रमा भएका समस्या बताउँदै गर्दा सुनिरहनु भयो। उहाँले सचिवालयलाई ती समस्या टिपोट गर्न पनि भन्नुभएको बुझिएको छ। त्यस क्रममा आफूले जनताको चाहना अनुसार जिल्लाका काम नवलपरासी बर्दघाट सुस्ता पूर्व भएका नवलपुर कायम गर्नुपर्ने विषय समेत उठान गरेको बताउनु भएको छ। जिल्लाको नाम नवलपुर कायम गर्दै विकासको योजना र अलपत्र योजनाको विषयमा पनि उठान गर्नुभएको छ। अन्य सांसदहरूको पनि जनताको गुनासो र आफ्नो क्षेत्रबारे त्यस्तै कुरा गर्नुभएको उनले बताएका छन्। यस्तै स्याङ्जा 2बाट निर्वाचित सांसद झबीलाल डुम्रेले पनि नदीजन्य उत्खनन तथा संरक्षण, भौतिक पूर्वाधार, स्वास्थ्य, कृषि लगायतका विषयमा बुँदागत रूपमा समस्या समाधानको विषयमा पनि बताएको बुझिएको छ। सिद्धार्थ राजमार्गलाई प्रभावकारी तरिकाले स्तर उन्नति गर्दै स्याङ्जा, पाल्पा, रूपन्देही, कपिलवस्तु र कास्की जिल्लाको आर्थिक विकास तथा पर्यटन प्रवर्धनको योगदान पुर्याउनु पर्ने उनले बताएका छन्। यस अगाडि प्रधानमन्त्री शाहले कोशी, सुदूरपश्चिम, कर्णाली प्रदेशका सांसदसँग छलफल गरेका छन्। उनीहरूको कुरा सुनिसकेपछि प्रधानमन्त्री शाहले जनचाहना अनुसार काम गर्नुपर्छ, तपाईहरूको उठान गरेका विषय तत्काल समाधान गर्न सकिनेलाई छिटोभन्दा छिटो समाधान गरिनेछ भन्दै विश्वस्त पारेको बताइएको छ। अर्थमन्त्री स्वर्णिम वाग्ले, गृहमन्त्री सुदन गुरुङ र गण्डकी प्रदेश तनहुँ र गोर्खाबाट निर्वाचित भएका हुन्। यस्तै कास्की 1बाट निर्वाचित खड्गराज जोशी गणेश पौडेल संस्कृत, पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत बनेका छन्। बालेन्द्र शाहले अब बाँकी रहेका प्रदेशका सांसदसँग पनि छलफल गर्न सक्ने अनुमान गरिएको छ। यस्तै जेनजी आन्दोलन हुँदा प्रधानमन्त्री रहेका केपी शर्मा ओलीले शक्ति पृथकीकरणको सिद्धान्तमा कार्यकारी प्रमुखबाट सुरक्षा निकायको अधिकार क्षेत्रमाथि अतिक्रमण गर्न नदिने बयान दिएका छन्। भदौ 23 र 24 गतेको घटनामा आफूले गोली चलाउने आदेश दिएको भए पनि शक्ति पृथकीकरणको अनुसार गैर संवैधानिक र गैरकानुनी हुन जाने उनले बताएका छन्। शक्ति पृथकीकरण अनुसार सुरक्षाका विषयमा पनि निर्णय लिने जिम्मेवार कानुन अनुसार सुरक्षा निकायकै क्षेत्र अधिकारभित्र पर्ने ओलीले बयानमा खुलाएका छन्। बिहिबार चैत्र 19 गते शिक्षण अस्पतालको बेडमा राति 11 बजेसम्म प्रहरीले सरकारी वकिलको रोहबरमा ओलीको बयान लिएको थियो। बयान शुक्रबार सकिएको हो। मूलत ओलीले बयानमा एउटै कुरालाई बढी फोकस गर्नुभएको छ। सुरक्षाका विषयमा शक्ति पृथकीकरणको सिद्धान्तको कुरा उठाउनु भएको छ। बयानमा सहभागी एक अधिकारीले हामीसँग जानकारी दिएका छन्। कार्की प्रतिवेदनको जेनजी आन्दोलनको घटनाको कार्यकारी प्रमुखको जिम्मेवारी हुन्छ भनेर जोडेको सन्दर्भमा यस्तो बताउनु भएको बुझिएको छ। जाँचबुझ आयोगको प्रतिवेदनले भदौ 23 र 24 गतेको घटनामा बल प्रयोग गरेको भन्दै ओलीको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ। ओलीको बयानमा शक्ति पृथकीकरणको कार्यतालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकार क्षेत्र र शक्ति सन्तुलनको मात्र विषय नरहेको पनि खुलाइएको छ। त्यस दिनका घटनाको मानवीय क्षति नहोस् भन्ने रहेको बताउँदै ओलीले बयानमा खुलाएका छन्। बयानको एउटा अंश उद्धृत गर्दै ती अधिकारीले हामीसँग भनेका छन्, शक्ति पृथकीकरणको राज्यका सबै अङ्गहरू आफ्नो ढङ्गले चल्ने कानुनी प्रबन्ध रहेको बताउँदै एक अर्काको अधिकार क्षेत्रमा अतिक्रमण गर्न गैर कानुनी कार्य हो भन्ने विषयमा व्याख्या समेत गर्नुभएको छ। शक्ति पृथकीकरणको अनुसार बल प्रयोग प्रधानमन्त्रीको विषय पनि होइन। साथै ओलीले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई बुझाएको जाँचबुझ प्रतिवेदनभित्र संविधान र मौजुदा कानुन विरुद्धको सिफारिस गरिएको बयान समेत दिएका छन्। बयानमा ओलीले आन्दोलन हुने अघिल्लो दिन बेलुका 22 भदौमा राष्ट्रिय सुरक्षा परिषदको बैठक हुँदा आन्दोलन शान्तिपूर्ण हुने र बल प्रयोग नगर्ने विषयमा छलफल भएको पनि बयानमा बताएका छन्। उनले भदौ 23 र 24 गतेको आन्दोलनका नाममा घुसपैठ र अराजक समूहले प्रवेश गरेको समेत बताएका हुन्। उनले गोली चलाउन र हुलदङ्गा नियन्त्रण गर्नका लागि कार्यकारी प्रमुखको भूमिका नहुने समेत बताएका छन्। स्थानीय प्रशासन ऐन अनुसार हुलदङ्गा नियन्त्रण गरी शान्ति सुरक्षा कायम गर्ने निर्णयको अधिकार सुरक्षा समितिमा निहित रहने समेत ओलीले बयानमा बताएका छन्। स्थानीय प्रशासन र सुरक्षा निकायको विषयमा पनि यही अर्थमा हुनुपर्ने बयान खुलाएको बुझिएको छ। आफूले प्रधानमन्त्रीको हैसियतमा सुरक्षा निकायका अवाञ्छित तत्त्वको घुसपैठ नहोस् भन्नेतर्फ निर्देशन दिएको पनि ओलीले बयानमा बताएका छन्। आन्दोलनको अघिल्लो दिन सुरक्षा प्रमुखहरूसँग छलफल गर्दा प्रदर्शन शान्तिपूर्ण नै हुन्छ भनिएको थियो। ओलीको बयानमा भनेका छन् कि यस्तो मुताबिक आवश्यक शान्ति सुरक्षाको व्यवस्था मिलाउन मात्रै भनेको हुँ। ओलीले स्वास्थ्य समस्याको कारण अस्पतालमै बयान लिइरहेका छन्। ओली चैत्र 13 गते बिहान पक्राउ परेका थिए। ओलीमाथि छानबिनका लागि अदालतबाट दोस्रो पटक म्याद थप गरेर प्रहरीले हिरासतमै राखेको बुझिएको छ। यस्तै प्रतिनिधि सभाका नवनिर्वाचित सभामुखले पद तथा गोपनीयताको शपथ आइतबार चैत 22 गते लिने भएका छन्। सभामुखमा एकल उम्मेद्वार परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डीपी अर्यालले निर्विरोध निर्वाचित भएका हुन्। यद्यपि आइतबार बस्ने प्रतिनिधि सभाको बैठकले उनको उम्मेदवारीलाई निर्णयार्थ प्रस्तुत गर्नेछ। आइतबार सभामुख चयन हुने निश्चित भएपछि आइतबार शपथ दिउँसो 2:30 बजे हुने तय गरिएको राष्ट्रपति कार्यालय शीतल निवासले जानकारी समेत दिएको छ। सभामुखको शपथ ग्रहण कार्यक्रममा राष्ट्रपति भवन शीतल निवासमा हुनेछ भने राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ खुवाउने भएका छन्। यस अगाडि आज शुक्रबार भएको सभामुख पदको मनोनयन दर्ताका क्रममा अर्यालको एकल उम्मेदवारी परेको थियो। सोही कारणले पनि उनी निर्विरोध निर्वाचित भएको बुझिएको छ। यस्तै आफूलाई अनुसन्धान विभागको प्रहरी हुँ भन्दै अपहरण गर्ने एकजनालाई भक्तपुर प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिषद भक्तपुरको प्रहरी टोलीले प्रहरी हुँ भनी डर, धम्की र त्रास देखाएको आरोपमा अपहरण गरी शरीर बन्धक बनाएको भन्दै उनलाई मकवानपुर गढी गाउँपालिका 3 घर भएका 53 वर्षीय दीपक खड्कालाई काठमाडौँ महानगरपालिका 8 गौशालाबाट पक्राउ गरिएको परिषद भक्तपुरका प्रहरी नायक उपरीक्षक प्रकाश जुगेलले जानकारी दिएका छन्। उनका अनुसार सिन्धुपाल्चोकको साकाचोक गढी नगरपालिका 2 घर भई हाल सूर्यविनायक नगरपालिका 5 बस्दै आएका 47 वर्षीय पूर्णबहादुर थापाको घरमा गएको र राष्ट्रिय अनुसन्धान विभागको प्रहरी हुँ भन्दै निजलाई डर धम्का धम्की दिई अपहरण गरी होटलमा लगेर शरीर बन्धक बनाएको कसुरमा खड्कालाई पक्राउ गरिएको छ। पक्राउ परेका खड्कालाई आज अपहरण तथा शरीर बन्धक कसुरमा म्याद थप गरी अनुसन्धान सुरु गरिएको बताइएको छ। पर्नाउ जुगेलले जानकारी दिएका अनुसार यस्ता घटनाहरू देशव्यापी रूपमा बढ्दै गएको अवस्थामा पनि अनुसन्धानकर्ताहरूले सतर्कता रहन समेत आग्रह गरेका छन्। त्यही सरकारले वृद्ध भत्ता पाउने उमेरको विषयमा बाहिर आएको विभिन्न टीका टिप्पणी र हल्लाको कुनै पनि सत्यता नभएको स्पष्ट पारेको छ। अर्थ मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै सामाजिक सुरक्षा भत्ता वृद्ध भत्ता पाउने उमेरबारे मन्त्रालयमा कुनै पनि छलफल नभएको जानकारी दिएको हो। पछिल्लो समय वृद्ध भत्ता पाउने उमेर बढ्न लागेको भन्दै विभिन्न सामाजिक सञ्जाल तथा विभिन्न माध्यमबाट भ्रमपूर्ण सूचनाहरू बाहिरिएपछि सञ्चार मन्त्रालयको अनुसार यस विषयमा पनि एकदमै गहिरो तरिकाले अनुसन्धान गर्नुपर्ने बताएको थियो। यसैलाई लिएर पनि अहिले मन्त्रालयले आधिकारिक रूपमा यस्तो स्पष्टीकरण दिएको बुझिएको छ। मन्त्रालयद्वारा जारी सूचनामा भनिएको छ, वृद्ध भत्ता पाउने उमेरबारे भएको टीका टिप्पणीको कुनै पनि सत्यता छैन। यस सन्दर्भमा मन्त्रालय र माननीय ज्यूहरूले कुनै छलफल समेत नगरेको स्पष्ट पारेको छ। यस अघि भत्ता पाउने उमेर 70 वर्षबाट 75 लगिएको भन्दै भ्रामक समाचारहरू बाहिर आएका थिए, तर यसमा कुनै पनि सत्यता नभएको मन्त्रालयले जिकिर गरेको छ। त्यही वैदेशिक रोजगारी विभागले नेपालीलाई विदेश पठाउँदा ठगी गरेको आरोप लागेकाहरूको विवरण सार्वजनिक गरेको छ। विभागले एक सूचना मार्फत पछिल्लो एक महिनामा विभागको अनुसन्धान र मुद्दा शाखामा व्यक्तिगत रूपमा ठगी गरेको वैदेशिक रोजगार सम्बन्धी मुद्दा कसुर जाहेरी दर्ता भएकाहरूको नामावली सार्वजनिक गरेको छ। सार्वजनिक नाममा 372वटा जाहेरी परेका छन् भने त्यसमा 532वटा भन्दा बढी प्रतिवादी बनाइएको छ। त्यसरी जाहेरी 810 जनासम्म प्रतिवादी रहेको विभागले जानकारी दिएको छ। विभागले गत फागुन 17 गतेदेखि चैत्र 17 गतेसम्म व्यक्तिगत रूपमा जाहेरी परेका प्रतिवादीहरूको नाम सार्वजनिक गरेको हो। काठमाडौँ प्रहरीले आज पनि यात्रुलाई विभिन्न बहानामा दुःख हैरानी दिने 13 जनालाई नियन्त्रणमा लिएको हो। पछिल्लो 4 दिनदेखि नेपाल प्रहरीले बिचौलियाहरूका रूपमा सर्वसाधारणलाई नागरिकलाई दुःख हैरानी दिने व्यक्तिलाई पक्राउ गर्ने अभियान जारी समेत गरिरहेको छ। सोही क्रममा आज कलङ्की र नयाँ बस पार्कमा खटिएको प्रहरीले निजलाई पक्राउ गरेको बुझिएको छ।